बेलबारी बजार जाँदैछौँ। छोरी र छोरीको आमालाई लिएर डुलाउँदैछु क्या म आज। डुलाउनु पर्यो नि त, हराउँछन् टोली नत्र आफू साथमा गएन भने होइन। प्रवेश पाइयो होइन,
पाइयो टिकट गरेपछि कतिजना? दुईजना, 100 रुपिस।
बढेको हो। कहिलेबाट हो सर?
यो श्रावण 1 गते 2001।
नयाँ आर्थिक वर्षबाट?
हजुर, आर्थिक वर्ष।
यहाँ चाहिँ अगाडि पिकनिक चलिरहेको रहेछ साथीहरू। अहिले नमस्कार गर्दै जानुपर्छ है क्या, चिनजान गर्दै। हामी पनि यतैको हो त भन्दै। राम्रो चाहिँ राम्रो छैन बेतना सिमसार।
चलेको हो
कोही कोहीजना चाहिँ एउटा छोरी पनि बोक्नु नसक्ने
त्यो बानी छैन नि त यसरी।
ठस ठसी भइसकेको अरे। सेवारो नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई। आज अर्को नयाँ भ्लग सुरु भयो। यतिखेर भनेको चाहिँ दिउँसोको 2 बजिसकेको छ। 2 बज्यो, 2 चाहिँ बजेको छैन होला, बज्नु बज्नु लागेको छ साथीहरू। हामी चाहिँ बाहिर निस्किँदैछौँ, बेलबारी बजार जाँदैछौँ। छोरी र छोरीको आमालाई लिएर डुलाउँदैछु क्या म आज। डुलाउनु पर्यो नि त, हराउँछन् टोली नत्र आफू साथमा गएन भने होइन। अनि त्यही भएर त्यही त, अनि गाडी भुइँ आउँछ, क्रस गर्नु सक्दैन, डोर्याएर क्रस गर्नुपर्छ।
केही थाहा पाउँदिनँ, छिरिरी कुद्छ, जेब्रा क्रस के हो थाहा छैन।
थाहा छैन, आकाशे पुल यहाँ छैन, अनि गाह्रो छ। अनि अन्डरग्राउन्ड पनि छैन यहाँ होइन, गाह्रो छ क्या। त्यही भएर डुलाउनु पर्छ टोलीलाई। म चाहिँ डुलाउनु हिँड्दैछु साथीहरू। अब आज भ्लग नै ढिलो सुरु भइरहेको छ साथीहरू। अब उता मेलबारीको गतिविधिहरू त देखाउन सकिन्छ सकिन्न, यस्तासँग हाम्रा यस्ता पनि छन् नि त हामीसँग, त्यही भएर नसकिन सक्छ। तैपनि हेर्दै गर्नु होला साथीहरू, सकिन्जेलसम्म सकेसम्म सम्पूर्ण गतिविधि चाहिँ देखाउने कोसिस रहनेछ है साथीहरू।
जमर्को
जमर्को पनि रहनेछ। अहिले एकछिनमा फेरि कहाँ कहाँ पो गइन्छ कि एकैचोटि हेर्दै गर्नु होला।
बुढी हौ।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू। साथीहरू हामी चाहिँ अहिले बेतना आइपुगेको छौँ। बेतनाको सिमसार घुमेर जाउँ न भन्ने कुरा आयो। तर योभन्दा अगाडिको एउटा घटना चाहिँ साथीहरू, यो जुन यो भ्लग बनाइरहेको छु नि, यही फोन झन्डै हरायो। म्याजिकमा छोडिएछ, म्याजिकमा चढेको। तर म्याजिकमा हामी चढिसकेपछि पनि हामी ओर्लिँदाखेरि एकजना चढ्नु भएको थियो, एकजना दिदी, तर उहाँकै अगाडि थियो र पनि अब नभनेको क्या है। अनि म एकछिनमा गएर मोबाइल टिप्दासम्म केही नभनेको क्या, के हो के हो। अब उहाँको नियतलाई त त्यति साह्रो दोस्न त मिलेन, नदेखेको नि हुनसक्छ उहाँले। तर पनि त मैले टिपिसक्दा त ए अलिक उ त हुन्छ नि त, केही पनि थिएन। तर पनि उहाँलाई दोषी चाहिँ ठानेको होइन है साथीहरू। हामी चाहिँ बेतना सिमसार आइपुग्यौँ, देख्न सक्नुहुन्छ यो यहाँको गेट। अब यहाँ चाहिँ हामी टिकट काट्छौँ साथीहरू। त्यस पछाडि चाहिँ हामी भित्र प्रवेश गर्छौँ। यहाँ भित्रको देखाउँ तपाईँहरूलाई। प्रवेश पाइयो होइन,
पाइयो टिकट गरेपछि कतिजना? दुईजना, 100 रुपिस।
बढेको हो। कहिलेबाट हो सर?
यो श्रावण 1 गते 2001।
नयाँ आर्थिक वर्षबाट?
हजुर, आर्थिक वर्ष।
हामी चाहिँ प्रवेश गरिसक्यौँ साथीहरू। सिमसार यो कम्पाउन्डबाट भित्र, यहाँदेखि भित्र छिरेपछि चाहिँ यो चाहिँ सिमसार क्षेत्र हो। बोटिङको लागि बच्चाहरू चाहिँ वेटिङमा हो क्यार। अनि दुईवटा चाहिँ उता बोटिङ गरिरहेको छ साथीहरू। अनि यहाँ म्याडमजी र छोरी चाहिँ अगाडि अगाडि चल रहा है।
त्यो अलिक तल पुग्छ।
राम्रो चाहिँ राम्रो छैन बेतना सिमसार।
चलेको हो अनि म चाहिँ
यहाँ चाहिँ कोही कोहीजना चाहिँ एउटा छोरी पनि बोक्नु नसक्ने
त्यो बानी छैन नि त यसरी।
ठस ठसी भइसकेको अरे। अन्त अब ज्यान नै पनि बोक्न सक्दैन नि टोलीले।
आइल मरे।
ओ यता मिलाइदियो मिलाइदियो। हामी चाहिँ
आफै यो यत्तिकै हो भन्ने हुन्छ क्या।
अब यहाँ कहाँ माछा देखिन्छ, माछा पनि देखाइदिउँ। चाहिँ माछा देखाउँछु है म तपाईँहरूलाई साथीहरू। माछा देख्न सक्नुहुन्छ यहाँ चाहिँ साथीहरू। हेर न माछा कस्तो देखिएको क्या भिडियोमा पनि। यो चाहिँ मान्छेले यो चारो दिने बानी गराएकोले गर्दाखेरि मान्छेसँग चाहिँ एकदम डराउँदैन क्या, सामान्य मान्छे चाहिँ। अब यो अस्ति निकालो है क्या, अब पहिलेको ठुल्ठुलोहरू छैन त, ठुलो ठुलो पनि थियो।
निकालेर अर्को लगाएको
मैले तिमीलाई अस्ति सोधेको यो हो क्या, यो थियो भनेर यहाँ यो भर्खर बनाएको रहेछ क्या, धुलै धुलो छ यहाँ बस्ने अरे फेरि।
थिएन। बस्नु एउटा फोटो यता फर्किनु त राम्रो देखेको छु।
साथीहरू यो सिमसार क्षेत्र छोडेर हामी यता यहाँको पिकनिक स्पटहरूमा आइरहेको छौँ साथीहरू।
जाउँ त।
यहाँ चाहिँ अगाडि पिकनिक चलिरहेको रहेछ साथीहरू। अहिले नमस्कार गर्दै जानुपर्छ है क्या, चिनजान गर्दै। हामी पनि यतैको हो त भन्दै, हामी पनि यतैको हो त लु है यताउता भनेर होइन। एउटा ब्याज चाहिँ चोरेर त्यहाँ ब्याज पनि लगाइरहेको रहेछ मान्छेहरू, ब्याज चोरेर ठ्याक्कै यहाँ लाएर त्यो गरेर चाहिँ प्लेट टिपेर सुरु गरिहाल्नुपर्छ है क्या हो साथीहरू। आँसु आँसु हो बिचरा।
मिठो
पात के को पात फेरि उ गर्ने हो,
असर गर भने बाउले फुटाएर
टिप्पर व्यवसायी सङ्घ भनेपछि त उ त्यहाँ हाम्रो भाउनेको।
हेरिरहेको है मजाले।
हाँस्यो हाँस्यो, रुने मान्छे हाँस्यो, रुने मान्छे हाँस्यो। साथीहरू अब हामी चाहिँ यो उताबाट यो सिमसार क्षेत्रबाट घुमेर त्यो तलाउबाट चाहिँ घुमेर यता आएको छौँ। अब यता पिकनिक स्पटहरू यता चाहिँ धेरै छ क्या, 30-32वटा चाहिँ गनाएको थिएँ मैले पहिले।
त्यहाँ चाहिँ सुटिङहरू पनि हुन्छ।
अनि अब चाहिँ हामी फेरि यता अर्को सिमसार क्षेत्रमा आइपुगेको छौँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ उता अलिअलि
म चाहिँ बास्न आउँछ त।
छ। टड हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ पनि माछा छ, ऊ देख्न सक्नुहुन्छ साथीहरू कत्रो माछा हौ, आमामामा ऊ त्यो हेर त।
त्यहाँ म त त्यो त खान्न पनि थियो। त्यो ठुल्ठुलो त घिन लाग्छ।
ए यता पनि छ।
यो चाहिँ ग्रास कार्प होइन,
अँ त्यो चाहिँ हो, ऊ कमन काप हो यो,
म चिन्न थालेको छु। कमन कार्प पनि सिल्भर चिन्छु।
त्यो पनि कमन काप नै हो, कालो कालो छ नि। कमन काप पनि धेरै खालको हुन्छ नि त, एउटै खालको मात्रै हुँदैन नि त। यहाँ चाहिँ यस्तो तरिकाको पुल बनाइदिएको छ साथीहरू।
काठीको
यहाँको बाटोहरू राम्रो छ, राम्रो बनाइएको छ। यो पहिलेभन्दा धेरै सुधार भएको हो। यो सुरुमा हामी 72 सालमा आउँदाखेरि चाहिँ यहाँ त्यस्तो थिएन क्या, बाटो चाहिँ थियो होइन।
गर्लफ्रेन्डसँग आउनु भएको थियो अरे होइन?
त्यो काकासँग भनेको त्यो काजी काका छैन पाठा लाने, त्यो काकाको काकाको छोरा अस्ति भेटेको थियो त्यो बाजेलाई चाहिँ बेलबारीमा। यता चाहिँ वन्यजन्तुहरू राखिएको ठाउँहरू छ साथीहरू, तर खासै त्यस्तो छैन होला हौ यहाँ है। तर यसरी जाने हामी हेर्ने, यहाँ बाटो बन्दैछ त, हामी
नयाँ अनि हामी तर्नु नपाई
जानु त पाइ, जानु त मिल्यो होइन। ए
नयाँ पुल।
यहाँ चाहिँ निर्माण हुँदैछ नयाँ। यता चाहिँ यो वन्यजन्तुहरू राखिएको छ, यता बाँदरहरू छ ऊ त्यहाँ।
यी नानी पक्र्नु म सक्दिनँ उकालोमा।
यता एउटा छोरी पनि बोक्नु नसक्ने आमा है, छोरी एउटा छोरी पनि बोक्नु नसक्ने आमा नि। अनि
अनि यत्रो राउन्डमा हामी बोकेर
यहाँ चाहिँ केही पनि रहेनछ तर अहिले त। ए जस बस्नु ओर्नु घुम्नु मुड फ्रेसको लागि चाहिँ राम्रै छ, मुड फ्रेस गराउनको लागि चाहिँ राम्रै ठाउँ छ।
माइन्ड ब्लोइङ।
त्यहाँ चाहिँ चिल छ, कुन चिल? गिद्ध पो रहेछ, चिल त होइन, राजगिद्ध। राजगिद्ध भन्यो क्या छोरीले? हाँ, राजगिद्ध भन्यौ तिमीले?
फुल।
औ यहाँ फुल रहेछ, ल फुल देखाइदिउँ न त यस्तो।
एउटा फोटो खिचिदिनु न।
अब चाहिँ हामीले घुमेर सकिसक्यौँ। हामी सरसर्ती घुम्यौँ साथीहरू। छिरेपछि एकछिन अगाडि पुगेपछि साथीले फोन गर्यो, साथीसँग कुरा गर्नुपर्ने भइगयो एकछिन त्यत्तिकै। तर यो हिजो अस्ति आएको भन्दा पनि धेरै सुधार। तिमीसँग कहिले आएको?
केटाकेटी लिएर यो पेटमा हुँदा
ए अनि पछि काकीहरूसँग आउँदाखेरि नि यति साह्रो राम्रो थिएन क्या,
काकीहरूसँग म आइनँ नि त।
सुधार थिएन। अब यहाँ त सबै चिज ल्याएको रहेछ यार, यो लाइफ ज्याकेटहरू के केहरू सबै रहेछ त्यो,
अनि टिकट नै एकजनाको 50 भएपछि यस्तो सुविधा त हुन्छ र।
त्यही भएर बढाएको रहेछ क्या। उद्धार केन्द्रमा लगेर बनाउँछ होमस्टेमा काम नगरिदिनु होला, जनावरलाई टोक्यो नगर्ने कमिटी जिम्मा हुने छैन। जाउँ, कुरा बुझेँ मैले, त्यति भए।
फोटो खिचिदिने कार्यक्रम।
हामी चाहिँ घुमेर बाहिर निस्किसक्यौँ साथीहरू। ल धन्यवाद तपाईँहरूलाई धेरै धेरै। अब चाहिँ हामी यहाँबाट बाहुने जान्छौँ, त्यस पछाडि ओह्रालो
म त जान्न खाजा नखाइ।
बाहुनेमा खानुपर्छ, दामी खाजा। ठिक छ, अस्ति तिमीलाई चाउमिन ल्याइदिएको है।
त्यही चाउमिन चाहिँ खान।
अरू खाऊ न, थुक्पा खाऊ न। साथीहरू हामी चाहिँ बेलबारी बजार पुगेर फर्किँदाखेरि बेतना सिमसार fun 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 घुमेर पनि हामी चाहिँ सफारी चढेर त्यहाँबाट घरतिर फर्क्यौँ साथीहरू। रमाइलो भयो। म्याडमजीसँग ठट्यौली गफ गर्दै सफारीमा बसेर घर फर्किँदाखेरि। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अर्को दिन अर्को नयाँ भ्लग लिएर पुनः उपस्थित हुने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।